माननीय रामपृत पासवान, समय 5 मिनट। यसपछि माननीय सिंहबहादुर विश्वकर्मा।
सम्माननीय अध्यक्ष महोदय, नेपालको संविधानको धारा 244 मा प्रदेश लोकसेवा आयोग सम्बन्धी व्यवस्था गरी सोही धाराको उपधारा 1 मा प्रत्येक प्रदेशमा प्रदेश लोकसेवा आयोग रहने, उपधारा 2 बमोजिम प्रदेश लोकसेवा आयोगको गठन, काम, कर्तव्य र अधिकार प्रदेश कानुन बमोजिम हुने तथा उपधारा 3 मा उपधारा 3मा उपधारा 2 को प्रयोजनको लागि सङ्घीय संसदले कानुन बनाई आधार र मापदण्ड निर्धारण गर्नेछ भने संवैधानिक व्यवस्था अनुसार नै प्रदेश लोकसेवा आयोग मापदण्ड र आधार ऐन 2075 सरकारले ल्याउँदैछ। सम्माननीय अध्यक्ष महोदय, हामीले एउटा कुरा के हेका राख्नुपर्छ भने हाम्रो सङ्घीय प्रणाली ठुलो भूगोल र जनसङ्ख्यालाई सम्बोधन गर्नलाई मात्र हामीले ल्याएको होइन। ठुलो विविधतालाई सम्बोधन गर्न नसकेर ठुलो चाहिँ जनसङ्ख्या राज्यको हरेक निकायबाट पछाडि पारिएका हुनाले नै ती सम्पूर्ण समुदायहरूलाई राज्यको मूलधारमा ल्याई राज्यलाई अग्रगमनतिर लाने, राज्यलाई समृद्ध बनाउने र सुखी नेपालीको जुन राष्ट्रिय नारा हामीले अख्तियार गरेछौँ त्यो नारा पुरा होस् भनेर नै चाहिँ त्यो नेपाली जनताले यत्रो चाहिँ ठुलो बलिदानी पूर्व बलिदान गरेर सङ्घीयता प्राप्त गरेका हुन्। तर जुन चाहिँ प्रदेश लोकसेवा आयोगको मापदण्ड र आधार ऐन 2075 जुन ल्याउँदैछ सरकारले, त्यो चाहिँ समानुपातिक समावेशीको सिद्धान्तलाई अख्तियार गरिएको छैन र जबसम्म हामीले संविधानमा पनि समानुपातिक समावेशी सिद्धान्तलाई अपनाउने भन्ने कुरा चाहिँ त्यो बारम्बार दोहोऱ्याइएका छौँ हामीले संविधानमा। तर सोको मर्मलाई चाहिँ यो प्रदेश लोकसेवा आयोग मापदण्ड र आधार जुन हामीले तय गर्दैछौँ, सरकारले तय गर्दैछ, त्यसमा त्यो चाहिँ अपनाइएको छैन। त्यसप्रति चाहिँ मेरो एकदम गम्भीर ध्यान आकर्षण भएको छ र म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अध्यक्ष महोदय, त्यसैको जुन चाहिँ त्यो प्रदेश लोकसेवा आयोगको आधार तय गर्ने जुन चाहिँ ऐन आउँदैछ त्यसको चाहिँ त्यो धारा 10 मा लोकसेवा आयोगको सिद्धान्त र मापदण्ड चाहिँ अवलम्बन गर्ने भन्ने कुरा जुन लेखिएको छ, यहाँ के छ भन्दाखेरि त्यो जुन लोकसेवा आयोग छ त्यो लोकसेवा आयोग हाम्रो यहाँ अहिले पनि चाहिँ जुन जारी छ त्यो पूर्ण रूपमा समानुपातिक समावेशीको सिद्धान्तलाई अख्तियार गरेको छैन। त्यसमा चाहिँ 40%लाई 100% मानी दलित, जनजाति, आदिवासी, महिला र सीमान्तकृत समुदायहरूलाई चाहिँ त्यो रिजर्भेसन गरेर त्यसमा चाहिँ सहभागी गराउने, के अरे त्यो लोकसेवा मार्फत सरकारी सेवामा चाहिँ त्यो प्रवेश गराउने जुन व्यवस्था गरिएको छ त्यो चाहिँ सरासर चाहिँ त्यो नेपाली जनतालाई र शोषित र उत्पीडित जनतालाई ढाँट्ने काम मात्रै भएको छ। किनभने 40%लाई 100% माने, त्यही भएर त्यो 100%मा नै ती सीमान्तकृत समुदायहरूको चाहिँ जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक व्यवस्था पहिला चाहिँ त्यो लोकसेवा आयोगमा हुनुपर्छ र त्यसको आधारमा प्रदेश लोकसेवा आयोगको चाहिँ त्यो गठन गर्ने आधार र मापदण्ड तय गरिनुपर्छ भन्ने मलाई लाग्दछ। सम्माननीय अध्यक्ष महोदय, अहिले पनि हामीले नेपालको जुन सरकारी सेवा, प्रहरी सेवा, स्वास्थ्य सेवा लगायतका जुन सेवाहरू छन् त्यो सेवाहरूमा अहिले पनि मधेसी जनताको समानजनक पहुँच छैन, दलितको समानजनक पहुँच छैन, जनजातिको समानजनक पहुँच छैन। त्यस्तै महिलाहरू पनि त्यसमा पूर्ण रूप चाहिँ त्यो उपेक्षित गरिएका छन् महिलाहरूलाई पनि। त्यही भएर पहिला जसको पहिला जनसङ्ख्या छ, जति जनसङ्ख्या छ त्यो जनसङ्ख्याको आधारमा नै त्यो सबैलाई प्रवेश गर्ने वातावरण र आधार चाहिँ हामीले अख्तियार गर्नुपर्छ। नत्र भने यो नभएसम्म हामीले यो देश विकासको गतिलाई अगाडि बढाउन सक्दैनौँ र हामीले लिएका राष्ट्रिय नारा, हामीले अख्तियार गरेका राष्ट्रिय नारा समृद्ध नेपाल र सुखी नेपालीको नारा चाहिँ त्यो नारामै सीमित हुनेछ। र त्यस्तै हामीले भन्दै गरेको हामीले समाजवादतर्फ देशलाई उन्मुख गराउने जुन कमर कसेका छौँ त्यसको लागि पनि सबैको समान पहुँच र न्यायको पहुँच हुनु एकदम जरुरी छ। त्यही भएर यसमा पहिला जुन लोकसेवा आयोगको जुन व्यवस्था छ त्यसमा चाहिँ पूर्ण समानुपातिक सिद्धान्तको आधारमा त्यसमा पहिला संशोधन होस् र त्यसको आधारमा मापदण्ड र आधार तय गरियोस् भन्ने म सामान्य अध्यक्षजी मार्फत म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।